हेलो साथीहरू, नमस्ते। आज बिहिबारको दिन मार्केट क्लोज भइसकेको छ र मैले तपाईहरुलाई हिजो अस्ति भने जसरी मैले बिहिबार वाच लिस्टको रूपमा केही स्टकहरू तपाईहरुमाझ साझा गर्नेछु भनेर भनेको छु र त्यही अनुरूप नै आज मैले यो भिडियोमा अब मार्केट 3200 माथि जाँदै गर्दाखेरि डबल हुन सक्ने त्यस्ता 5वटा स्टकहरू लिएर आइदिएको छु जो तपाईहरुलाई पनि मन पर्न सक्छ र यसको लागि केही धैर्यता चाहिँ गर्नुपर्ने हुन्छ है त। जस्तो मैले योभन्दा अगाडि यो अघिल्लो भिडियोमा दिएका स्टकहरू 5वटा हाइड्रोहरू अझै पनि किन्ने जोनमा छन्। त्यसपछि लगत्तै मार्केट करेक्सनमा गयो, त्यसमा राम्रोसँग राइज आएको छैन, तर मार्केट फर्किँदाखेरि तिनीहरूमा पनि राइज आउने सम्भावना उच्च छ। तपाईहरुले ती स्टकहरू पनि हेर्नुहोस् र त्योभन्दा अगाडि दिएका 5वटा बेस्ट हाइड्रोहरूले सबैले टार्गेट मिट गरेर फर्केका छन्, राम्रो रिटर्न 30 देखि 35-40% को रिटर्न दिएर फर्केका छन्। कोही साथीहरूले लिनुभएको थियो भने बधाई छ तपाईहरुलाई र अझै पनि करेक्सनको बेलामा लिन सकिने स्थानमा छन्। राम्रोसँग हेरेर सुझबुझ साथ तपाईहरुले ती स्टकहरू पनि हेर्न सक्नुहुन्छ। भने आजको भिडियोमा चाहिँ मैले कमेन्टको जवाफ दिएको छैन, म कमेन्टको जवाफ शनिबारको भिडियोमा बनाउने छु। जुन आजको भिडियोमा तपाईहरुले गर्नुभएको कमेन्ट र हिजोको भिडियोमा गर्नुभएका कमेन्टहरूलाई समेटेर म शनिबारको भिडियोमा तपाईहरुका कमेन्टको जवाफ दिनेछु। भोलि र पर्सि मार्केट बन्द हुने भएको कारणले मैले शनिबारलाई त्यो सेसन राखेको छु। भने आज मैले यो भिडियोमा 5वटा हाइड्रो मात्र कुरा गर्नेछु। बाँकी तपाईहरुलाई अन्य सेक्टरको पनि वाच लिस्ट आवश्यक छ जस्तो लाग्छ भने तपाईहरुको कमेन्ट हेरेर जुन सेक्टरको लागि बनाइदिनु भनेर धेरै कमेन्ट आउँछ त्यो सेक्टरको भोलि बेलुका म अरू 5वटा स्टकहरू राम्रो स्टकहरू छानेर राखिदिनेछु। र अब कुरा गरौँ यति भनिसकेपछि मार्केटको। आज मार्केट बन्द भएको छ, जुन चाहिँ 31.51 अङ्कको गिरावट आएको छ। यो हाम्रो अपेक्षित नै थियो, हिजो नि भनेका थियौँ हामीले 2852देखि 50सम्मको गिरावटलाई सामान्य गिरावटकै रूपमा लिने हो, यति अपेक्षित नै गिरावट हो। र यहाँ आइपुग्दै गर्दा अब पर्सि आइतबार नै ठुलो अङ्कको यस्तै अङ्कको गिरावट आयो भने त सिधै यहाँ 2852 छुने नै भयो, होइन भने अलिकति सानो सानो अङ्कको करेक्सन आयो भने यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्किने सम्भावना रहन्छ। र जसरी आउँदा पनि एकैचोटि आयो भने नि यो ट्रेन्ड लाइनलाई छुन्छ, एराउन्ड 2855देखि 50को आसपासमा यहाँबाट फर्किने सम्भावना छ। र होइन अलिकति टाइम लिएर टाइम करेक्सनको रूपमा गयो भने पनि एकपल्ट यो ट्रेन्ड लाइनलाई टच गरेर जान सक्ने सम्भावना चाहिँ मैले देखिराखेको छु। र साथीहरूले त्यही अनुरूप नै प्लानिङ गर्नुहोला। सर्ट टर्मका स्टकहरू जो साथीहरूले वान क्यान्डल सेल आउँदा प्रफिट बुक गर्नुभयो, अब घाटामा ननिस्किनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस् र बरु एभरेजिङ गर्नेतर्फ हेर्दाखेरि राम्रो हुने देखिन्छ। आरएसआई पनि अब लगभग 60को रेन्जमा आइपुगिसकेको छ, 63को रेन्जमा छ, अलिकति घट्दाखेरि 60को रेन्जमा सपोर्ट लिएर फर्किने सम्भावना धेरै छ। र अब हामीले घटेको बेलामा बिस्तारै किन्दै जाने हो, यही हामीले भनेकै पोइन्टलाई टच गरेर फर्किन्छ भन्ने छैन, अलिकति मासतिर अथवा अलिकति तलतिर आएर फर्किने सम्भावना रहन्छ। सो त्यो कुराहरूलाई ध्यान दिँदै बिस्तारै पार्सियल्ली बाइङ गर्दै जानु होला। बेच्नको लागि चाहिँ बन्द गर्दाखेरि नै राम्रो हुने देखिन्छ। आज म अन्य सेक्टरको बारेमा कुरा गर्ने छैन, म सिधै अब तपाईहरुलाई स्टकहरूतर्फ कुरा गर्नेछु। पहिलो नम्बरमा मैले लिएर आइदिएको छु, जसलाई मैले टिकटकमा पनि बिहान राखेको थिएँ र युट्युबमा पनि सर्ट बनाएर राखेको थिएँ, त्यो अप्पर हेवा खोला हाइड्रो कम्पनी हो। यसको कुरा गर्ने हो भने भर्खरै लकिन खुलेको छ। लकिन खुल्नुभन्दा अगाडि 15 लाख किता थियो भने अहिले पछि लकिन खुलेको छ 35 लाख थप भएर 50 लाख किता मार्केटमा फ्लोटेड सेयर छ। सो लकिन खुलेपछिको सप्लाई पचिसकेको छ र ठुलो कित्तामा बाइङ भोल्युमहरू परेको छ भनेपछि भोलिका दिनमा अब धेरै तल गयो भने, जति तल गयो भने यसले हायर लो नै निर्माण गर्ने देखिन्छ।
बरु यो ठाउँमा केही समय बस्न सक्छ, यो ठाउँमा केही समय एकुमुलेसनको लागि अलिकति माथि जाने र यो जोनमा बसेर माथि जान सक्छ। फन्डामेन्टल्ली पनि राम्रो छ, बुक भ्यालु पोजिटिभ छ। यो लेभलका बुक भ्यालु भएका स्टकहरू धेरै माथि पुगिसकेका छन् र यसमा खेलाडी पनि भएको कारणले भोलिका दिनमा छिट्टै यो स्टक माथि जाने सम्भावना छ। केही नभए पनि यसले 800 आसपासको टार्गेट पहिलो र दोस्रोमा अल टाइम हाई ब्रेक गर्ने सम्भावना चाहिँ देख्छु मैले। तपाईहरुले यसको फ्लोर सिट पनि चेक गर्नुहोला। पछिल्लो टाइम हेर्ने हो भने 29 नम्बर ब्रोकर, 28 नम्बर ब्रोकरहरू चाहिँ लागिरहेको देख्न सकिन्छ। सो यिनीहरूको किन्ने बेच्ने गरेर अलिकति माथि लाने, फेरि सेलिङ दिने, तल ल्याउने, एकुमुलेसन गर्ने गरेको देख्न सकिन्छ। सो तपाईहरुले यो स्टकलाई हेर्दै गर्दाखेरि राम्रो हुने देखिन्छ। यताबाट देखिँदैन, यता ब्रोकर साइटमा गएर हेर्नुभयो भने हल्का एकुमुलेसन गरिराखेको देख्न सकिन्छ। र यो भोल्युमहरू जसले लिएका छन् अलिकति माथि लिएर जान्छन्, फेरि तल झार्छन् र बिस्तारै एकुमुलेसन गरेर तल लिएर जान्छन्। अब यसले नयाँ लो चाहिँ निर्माण गर्दैन। सो घटेको बेलामा तपाईहरुले बिस्तारै लिँदै जानुभयो भने पछि बढेको बेलामा मात्र देख्ने बानी पनि छुट्छ, तपाईहरुलाई पनि राम्रो हुन सक्छ। फेरि पनि आफ्नो अध्ययन चाहिँ गर्न नछुटाउनु होला। त्यस्तै अर्को एसपीडीएल जुन बिस्तारी बिस्तारी माथि लागिरहेको छ, तपाईहरुले पछिल्लो टाइम हेर्नुहुन्छ भने अलि धेरै करेक्सन आयो भने यो अल्टिमेट तलदेखि नै निर्माण भएको यो ट्रेन्ड लाइन छ, यहीँ सपोर्ट लिएर माथि जाने र होइन भने यो अर्को बिचमा एउटा ट्रेन्ड लाइन प्लट भएको छ, ज्यादातर समयमा यसमै सपोर्ट लिएर माथि जाने, यहाँबाट तल आइहाल्यो भने यो तल्लो ट्रेन्ड लाइनमै सपोर्ट लिएर माथि गइरहेको छ र अल टाइम हाईको आसपासमा पुगेर सप्लाई फेस गरिरहेको छ भनेपछि अब यो घटेर मलाई लाग्छ योभन्दा तल आउँदैन, यो यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि फर्किन्छ। माथि फर्किँदा फेरि यही आसपासमा अथवा अल टाइम हाईको आसपासबाट सप्लाई फेस गर्न सक्छ, त्यसमा डराउनु परेन। अब तपाईहरुले बिस्तारै यही घटेको बेलामा यो जोनमा किन्नुभयो भने तपाईहरुलाई सस्तो पर्न सक्छ। सो केही समय होल्ड गर्नुभयो भने यो लेभलका स्टकहरू अरू पनि डबल भइसकेका छन् र यसको पनि डबल हुने सम्भावना तपाईहरुले हेर्नुभयो भने 44, 58 नम्बर ब्रोकरहरूले चाहिँ आफ्नो होल्डिङ एक महिनामा यसरी बढाउँदै लिएर गएको देख्न सकिन्छ। अन्य राम्रो राम्रो खेलाडी भएको ब्रोकरहरू यसमा प्रवेश गरिसकेका छन्, बिस्तारै एकुमुलेसन हुँदैछ। सो तपाईहरुले पनि समयमै आफ्नो किताहरू सुरक्षित गर्नुभयो भने राम्रो हुने र पर्फेक्ट टाइममा रहेको देख्न सकिन्छ। त्यस्तै गरी अर्को GLH green life hydro limited छ। यो 280मा आज चलिरहेको छ। यहाँबाट तलबाट हेर्नुहुन्छ भने यो सानो ट्रेन लाइन निर्माण भएको छ। यदि यो घटेर धेरै तल आयो भने यही ट्रेन लाइनको आसपास हो, यहाँभन्दा तल जाने र नयाँ लो बनाउने सम्भावना कम छ। यसको पनि राम्रो बुक भ्यालुहरू छ, बुक भ्यालु पोजिटिभ छ र इपिएस पनि पोजिटिभ छ। यत्तिको स्टक भोलिका दिनमा माथि नै जाने हो। 280मा अहिले छ भनेपछि यसले भोलिका दिनमा आफ्नो अल टाइम हाई ब्रेक गर्ने सम्भावना पनि रहन्छ। सो नभए पनि तपाईहरुले 500 आसपासको टार्गेट लिएर यहाँ प्रवेश गर्नुभयो भने यो जोनमा एकुमुलेसन भइरहेको छ र यो स्टक धेरै बढिसकेको छैन, बढ्न बाँकी स्टक हो, राम्रो स्टकमध्ये बढ्न बाँकी स्टक हो। सो तपाईहरुले यो घटेको बेला आइतबार सोमबारतिर बिस्तारै आफ्नो किताहरू सुरक्षित गर्ने र स्विङको लागि रेडी भएर बस्नुभयो भने राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को युसेकको कुरा गर्दाखेरि पनि युसेक पनि भर्खरै लक इन पिरियड खुलिसकेर त्यो सप्लाई पचाएर एक लेभलमा माथि गएर फेरि तल आउँदैछ। यो जोन भनेको एकुमुलेसनको जोन हो, एकैचोटि माथि जाँदैन। सो यो लेभलमा राम्रो सप्लाई आइरहेको छ, सप्लाई देखिन्छ, तर होल्डिङहरू ब्रोकरले बढाउँदै लिएर गएका छन्। सो यो जोनमा तपाईहरुले धेरै तल आयो भने है यहाँसम्म नआइपुग्न नि सक्छ। सो तपाईहरुले यहीँदेखि किन्न थाल्ने हो। धेरै तल आयो भने यहाँसम्म आउँछ, 464सम्म आउँछ भन्ने माइन्डमा राखेर बिस्तारै किन्दै जाने हो। सो तपाईहरुले यो किन्दै जानुभयो भने भोलिका दिनमा तपाईहरुलाई पहिलो टार्गेट यो ट्रेन लाइनको आसपास यहाँ फेरि टच गरेर तल आउन सक्छ, अलिकति तल आएर माथि जान सक्छ। सो दोस्रो टार्गेट केही नभए नि यसले अघिल्लो हाईहरूलाई ब्रेकआउट दिन्छ। सो त्यो बेला बेच्न सक्नुहुन्छ।
अहिलेको लागि राम्रो स्टक छ, पोजिटिभ इपिएस भएको छ, त्यसपछि राम्रो नेटवर्थ पनि 100 भन्दा माथि छ। यो लेभलका हाइड्रोहरू अहिले कहाँ पुगेका छन् तपाईँहरूले हेर्न सक्नुहुन्छ। र ब्रोकरहरू राम्रो राम्रो ब्रोकरहरू लागिरहेका छन्। 38 नम्बर, 59, 34 नम्बर ब्रोकरहरूले चाहिँ एकुमुलेसन गरिराखेको देख्न सकिन्छ। पछिल्लो टाइम तपाईँले वान मन्थको टाइम फ्रेममा हेर्नुहुन्छ भने 34, 59 नम्बर ब्रोकर, 17, 38 नम्बर ब्रोकरहरू लागिरहेका छन्। सो तपाईँले युसेकलाई पनि हेर्दै गर्नुपर्ने हुन्छ। यो घटेको बेलामा कुनै पनि बेला माथिको यात्रा तय गर्न सक्छ। पछिल्लो टाइम राम्रो भोल्युमसहित कारोबार भइरहेको छ। सो यहाँ लक इन पिरियड खुलेपछि पनि राम्रो भोल्युममा बाइङ भोल्युम परेको छ भनेपछि तपाईँहरूले यसलाई बेलामा सुरक्षित गर्नुभयो भने भोलिका दिनमा राम्रो हुने सम्भावना देखिन्छ। त्यसै गरी मिन माउन्टेन इनर्जी नेपाल, जुन चाहिँ फन्डामेन्टल्ली पनि एकदम स्ट्रङ र र्यालीको हिसाबमा हेर्ने हो भने धेरै समयदेखि एकै ठाउँमा बसिराखेको, यो ठाउँमा एकुमुलेसन भइरहेको देख्न सकिन्छ। र्याली समात्न बाँकी छ। पहिला पनि राम्रो रिटर्न दिएको हो, पहिलाको बुलमा पनि, अहिले पनि त्यो रिटर्न दिन सक्ने क्षमता छ। राम्रो डिभिडेन्ड क्यापेसिटी भएको एकदम राम्रो, हरेक किसिमले राम्रो स्टकमध्ये नबढेको स्टक हो है। सो यो कुनै पनि बेला बढ्न सक्छ। अलिकति यो बेलामा लक इन पिरियड खुलेको हो र अहिले यो लेभलमा राम्रो एकुमुलेसन भइराखेको देख्न सकिन्छ। एक लेभलमा लक इन पिरियड खुलेपछि राम्रो रिटर्न दिएर अहिले यो लेभलमा चाहिँ नि राम्रो एकुमुलेसन भइराखेको छ भनेपछि अहिले घट्दैछ र यो एउटा ट्रेन्ड लाइन निर्माण गरेको छ। यो ट्रेन्ड लाइन निर्माण गरेको छ। यहाँबाट घट्दाखेरि यो ट्रेन्ड लाइनको आसपास यहाँ छुन टच गर्न आउन नि सक्छ, नआउन नि सक्छ, आउँछै भन्ने छैन हैन। बुलिस मार्केटमा यहाँसम्म आउँछै भन्ने छैन, सो नआउन नि सक्छ। आयो भने राम्रो, यहाँ अझ फेरि किन्छु भन्ने हिसाबले तपाईँहरूले यहीँबाट अब बिस्तारै इन्ट्री गर्न थाल्नुभयो भने भोलिका दिनमा यसले केही समय कुर्नु पर्यो, धैर्यता देखाउनु पर्यो, राम्रो रिटर्न दिन्छ। यत्तिको स्टकले राम्रो रिटर्न दिएन भने त स्टक मार्केटमा नबस्दा नि हुन्छ। सो बढ्न बाँकी मध्येको स्टक हो। तपाईँले पछिल्लो टाइम हेर्नुभयो भने ल हेर्नु, 16, 17, 28, 66 नम्बर ब्रोकरहरूले एक महिनामा होल्डिङ राम्रो होल्डिङ बढाइराखेको देख्न सक्नुहुन्छ। र इपिएसको हिसाबले हेर्ने भने नि राम्रो इपिएस 17, डिस्ट्रिब्युटेबल इपिएस नै तपाईँको 23 छ भने बुक भ्यालु नै 145 रुपियाँ छ भनेपछि यत्तिको स्टकमा जो कोही खेलाडीहरू छिर्छन् कुनै पनि बेला उड्न सक्छ। यत्तिको स्टक तपाईँले थोरै कित्ता भने पनि किनेर यो लेभलमा राख्नुभयो भने भोलिका दिनमा एकदम राम्रो हुन सक्ने सम्भावना छ। सो यति नै भने साथीहरू, जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र तपाईँका केही प्रश्नहरू छन् भने कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा, शनिबारको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। र तपाईँहरूलाई अन्य सेक्टरको वाच लिस्ट आवश्यक छ भने कमेन्ट गरेर बताउनु होला। जुन सेक्टरको कमेन्ट धेरै आउँछ त्यो सेक्टरको वाच लिस्ट भोलि बेलुका बनाएर राखिदिनेछु। धन्यवाद।